मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज नेपालगञ्जकै वरिष्ठ पत्रकार जे पाण्डेजीसँग म बसिरहेको छु, सँगै हुनुहुन्छ। उहाँलाई अब हाम्रो नमस्कार त अघि भलाकुसारी भइसकेको छ। आज हामी भेला हुनुको कारण के छ भने अलि हामीले के खोजेको बढीभन्दा बढी पत्रकार साथीहरूलाई भेला गरेर विगतमा भएका घटनाहरूलाई पन्छ्याउँदै जुन अहिले नयाँ वर्ष हामीले चाहिँ हाम्रो अगाडि आउँदैछ, अब 4 घन्टा 5 घन्टाको टाइम मात्रै होला मलाई लाग्छ नयाँ वर्ष लागु सुरु हुनलाई। नयाँ वर्ष 2083 को भव्य स्वागत गरौँ, हर्षोल्लासका साथ स्वागत गरौँ र भविष्यमा के हुने हो कसो हुने भने एउटा पत्रकारको हैसियतले हामी सानो छोटकरीमा चिन्तन मनन गरौँ भनेर हामी बसेका छौँ। जीवनजी, ल अब भन्नुहोस् तपाईँ, अब यो विगतमा 82 हाम्रो लागि ठिक थिएन, देशमा धेरै किसिमका उपद्रव भयो, राजनीतिक उठापटक भयो, लछार पछार भयो, दुनियाँ भयो, जेनजी आन्दोलन भयो, कति बच्चाहरू शहीद पनि भए। पछि आएर निर्वाचन गरेर एउटा सरकार पनि बन्यो, सरकारबाट धेरैले आशा र अपेक्षा राखेका छन्। यो कुरा मुद्दा एउटा ठाउँमा छ। त्योभन्दा पहिला नयाँ वर्षको शुभकामना चाहिँ तपाईँ कसरी दिनुहुन्छ त्यो एकचोटि हाम्रो दर्शकलाई दिउँ, देशका जनतालाई र देश विदेशमा भएकोलाई पनि यसरी सन्देश पुग्छ भनेर मैले गर्न खोजेँ।
धन्यवाद ल्याकतजी, यहाँले यो समसामयिक विषयमा संक्षिप्त कुराकानीको जुन अवसर दिनुभयो त्यसका लागि धन्यवाद। र सर्वप्रथम त म यहाँलाई पनि नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार छ तपाईँलाई पनि, साटासाट भयो।
र अब जुन आउने नयाँ वर्षले हाम्रो यो पत्रकारिताको यात्रालाई अझै गति दियोस्, अझै परिमार्जित हुँदै हामी पनि बढ्न सकौँ र नेपालका जुन आम नागरिकहरू हुनुहुन्छ उहाँ पनि नयाँ ऊर्जा, नयाँ चाहना, नयाँ उत्साह, नयाँ भावनाका साथ आफ्ना विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न नयाँ वर्षले प्रेरणा प्रदान गरोस्, यो कामना गरौँ यसपटक अहिलेको क्षणमा।
एकदम राम्रो।
खास गरी अब विगतलाई सम्झिँदा कुनै पनि विगत हामीले चाहिँ नराम्रा पक्षहरूलाई मात्रै औँलाउने गर्छौँ धेरैजसो। र ती नराम्रा भन्नाले पनि जे 82 सालमा जे जे घटनाहरू भए, जे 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 हुनुपर्ने थियो भएन, जे नहुनुपर्ने थियो त्यो भयो, त्यो एउटा पक्ष छ। तर त्यसले मलाई त के लाग्छ भने यो लामो सङ्घर्षपछि म त 2036 देखि पञ्चायतको विरुद्धको आन्दोलनदेखि यहाँसम्म यहाँ आइपुगेको छु। 2036 साल मैले देखेको छु, 2046 साल मैले देखेको छु। माओवादीको सशस्त्र द्वन्द्व भयो 2051बाट 10 वर्ष यही क्षेत्रमा सँगसँगै बम र बारुदमा म खटेको छु, देखेको छु, लेखेको छु, भोगेको छु, आफै पनि अपहरणमा परेको होइन। अनि शान्ति वार्ता भयो, वार्ताको कालमा पनि ठाकुरद्वारामा वार्ता मुख्य वार्ता थियो, त्यहाँ पनि शान्तिका पक्षमा हामीले धेरै समाचारहरू लेख्यौँ। त्यहाँ कस्तो खालको वार्ता भयो, के के भए, के के प्रस्तावहरू ल्याइए, यी सबै गतिविधिहरू देखियो। एक खालको शान्ति प्रक्रियामा आयो, फेरि नयाँ प्रक्रियामा सरकार गयो, राजतन्त्रको अन्त्य भयो, गणतन्त्र स्थापना भयो, ठुल्ठुला दलहरू सत्तामा पुगे।
हजुर,
अब म यहाँलाई थोरै मात्रै के भन्न चाहन्छु भने छोटकरीमा यो सन्दर्भमा सबै कुरा आम जनतालाई, आम नागरिकलाई, सबैलाई यो कुरा थाहा नै छ। तर ठुला दलहरू जसले सत्तामा सहभागी भएर शासन चलाए, यिनीहरूले यो अवधिमा आफूभित्र चरम अहङ्कारहरू राखे। उनीहरूले आफू बाहेक यी जनता, यी आम मानिसहरू, निरीह मानिसहरू जो सर्वसाधारण थिए, जो आवाजविहीन थिए, जो निमुखा थिए, जसको आवाज सुनाइ हुनुहुन्थ्यो, जो अन्यायमा परेका हुन्थे, जो थिचोमिचो थियो, जसको पावर थिएन, जसको शक्ति थिएन, त्यो वर्ग, त्यो समुदायलाई उनीहरूले चटक्कै माइनस, अझै यहाँ भनौँ कि पानीमा तेल तर्के झैँ सलक्क अलग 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 बनाएर उनीहरूले शासन गरे र जसले गर्दा आम नागरिकमा वितृष्णा, एक खालको आक्रोश, एक खालको नैराश्यता यो बढ्दै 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 गयो।
माइनसमा राखेँ, माइनस
व्यवस्था फेरिए तर अवस्था नफेरिएपछि उकुस मुकुसको अवस्था थियो, जुन चाहिँ यो पछिल्लो पटक यो भदौ 23 र 24मा जुन देखिए, ती 23 र 24मा जे उद्देश्य थिए त्यसबाट ती उद्देश्यहरू नराम्रा थिएनन्, तर त्यहाँ केही घटनाहरू जुन राष्ट्रिय सम्पत्तिहरू जलाउने काम भयो त्यो चाहिँ नराम्रो नै घटना मानिन्छ।
भदौ 23 को उसले जेनजी आन्दोलन
त्यति बेला म अस्ट्रेलियामा थिएँ। अस्ट्रेलियाका बौद्धिक समुदायले पनि के भनिरहेका थिए भने आन्दोलनमा राष्ट्रिय पुँजी, राष्ट्रिय सम्पत्ति, राष्ट्रिय धरोहर जलाउनु भनेको आफ्नो देश, आफ्नो लगानी जलाउनु हो, यो चाहिँ गर्न हुँदैन थियो। तर जो प्रति असन्तुष्टि थियो उनीहरूमाथि आक्रमण हुनु, उनीहरूलाई चाहिँ टार्गेट गर्नु चाहिँ त्यति अनुपयुक्त चाहिँ थिएन, तर आफ्नो सम्पत्ति चाहिँ जलाउन हुँदैन थियो भनेर त्यहाँका बुद्धिजीवीहरूले पनि प्रतिक्रिया दिन्थे, हामी कुरा गर्थ्यौँ। जे होस्, फेरि एक खालको रिजल्ट आयो। त्यसपछि फेरि देश चाहिँ चुनावी प्रक्रियामा गयो। यहाँलाई थाहै छ, मैले त मतदान गर्न पाइनँ, यहाँले एक मतदान पनि गर्नुभयो र आम निराशा चिर्दै एउटा फेरि एउटा आशा, एउटा प्रेरणा, एउटा अपेक्षा सहित एउटा शक्ति फेरि जन्मिएको छ र जसले विगतमा आफू बाहेक केही गरेनन्, जुन सिन्डिकेटको राजनीति चलाए, कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले एमाले, कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी, यी तीन दलले
त्यसलाई त अब भागबन्डा गरेर सरकार चलाए भन्दा पनि हुन्छ क्या, लुट्ने र खाने।
हो त्यही उनीहरू आफू तिनवटा दल र तिनवटा नेता बाहेक अरू यो देशमा कोही छन्? कसैको भावना बुझ्नुपर्छ, कसैको चाहना बुझ्नुपर्छ, कसैको भावनाको पनि सम्मान गरिनुपर्छ भन्ने तर्फ उनीहरू टोटली नै नलागेको नै देखिन्छ। म त प्रत्यक्ष एकदम निरीह मान्छेका बस्तीहरूमा, गाउँहरूमा उनीहरूको पीडा अवस्था बुझ्न म आफै खटिने मान्छे हो र उहाँ धरधरी रोइरहेका मानिसहरूको आवाजहरू मैले सुनेको छु, ल्याएको छु, लेखेको छु, देखाएको छु। तर चाहिँ त्यो निकायले, ती तीन दलहरूले यो कुराहरू पटक्कै सुनेनन्, जसको परिणाम अहिले उनीहरूले भोगिरहेका छन् र अझै लामो समय भोग्नुपर्ने अवस्था छ। जे होस्, यो 82ले एउटा आशाको एउटा फेरि नयाँ किरण ल्याएको छ र यो अहिले जुन सत्तामा आइरहेको शक्ति छ र यो शक्तिले ती विगतमा भएका राजनीतिक दलहरूले गरेको जुन खालको शासन शैली थियो त्यो ढङ्गले चल्यो भने फेरि पनि यो शक्तिलाई त्यही 23 र 24को शक्तिले चाहिँ तीन दललाई साइड लगाए चाहिँ, किनारा लगाए चाहिँ, बहिष्कार गरे चाहिँ यसलाई पनि नगर्ला त भन्न सकिनँ। त्यसकारण यो शक्तिले चाहिँ
अब त एउटा बाटो बन्यो नि, के गर्दा चेन्जेस ल्याउन चाहिन्छ भनेर।
यो शक्तिले अब त्यो विगतलाई सम्झिएर निकै बाटो फुकी फुकी आम जनताका सरोकारका कुरालाई, मागलाई, खास गरी भ्रष्टाचार विरोध, सुशासनलाई चाहिँ एकदम कायम गर्ने गरी अगाडि गए भने चाहिँ केही टिक्ला, नत्र भने फेरि एक खालको निराशा जन्मिने नै छ। तर त्यो अपेक्षा नगरौँ, आशा गरौँ केही राम्रो सङ्केतहरू अब आउलान्।
तर पाण्डेजी, एउटा कुरा तपाईँले राम्ररी बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिले गाईको एउटा चर्चाहरू चलिरहेको हुनसक्छ, त विरोधी पार्टीहरूले चलाएका पनि हुनसक्छ कि यो देश विदेशी षड्यन्त्रमा फस्दैछ भन्ने कुराहरू जस्तो कुरा आइरहेको छ। किनभने अहिले काठमाडौँको इन्टरनेसनल एयरपोर्टमा चाइनिजहरूको जहाज आउनु, उता अमेरिकीहरूको जहाज आउनु, सेनाका जहाज ओहोर दोहोर भइरहेको छ। यसले के सङ्केत दिन्छ, के लाग्छ तपाईँलाई? के विदेशी जालमा पर्छ कि हाम्रो देश?
यो मैले चाहिँ के बुझेको भने पञ्चायतकालदेखि अहिलेसम्म यो चाहिँ आरोप लाग्दै आएको छ। त्यति बेला पनि पञ्चायत पक्षहरूले चाहिँ कुनै विदेशीहरूसँग चाहिँ यताको राजनीतिज्ञहरूको भेटघाट भयो भने ल पञ्चायत ढाल्नलाई चाहिँ विदेशी शक्ति गुहारे बहुदलवादीले या गणतन्त्रवादीले भन्ने आरोप लाग्थ्यो होइन।
लाग्थ्यो।
त्यो खालको त्यो अहिले पनि छ। खास गरी अब यो आरोप लाग्नुको अर्को मुख्य कारण के छ भने नेपालको राजनीतिक नेतृत्व, राजनीतिक शक्ति खास गरी आफै स्वचालित भन्दा पनि परचालित हुँदै आएका तथ्यहरू, रहस्यहरू, उदाहरणहरू धेरै छन्। त्यसले गर्दा यो आरोप पुरै असत्य छ भन्न त सकिन्न, तर त्यो आरोप चाहिँ पुष्टि हुनुपर्छ होइन। तर कुनै पनि देशको सेना, कुनै पनि देशको कूटनीतिज्ञ, कुनै पनि देशको नेताहरू आउनु जानु सामान्य कुरा हो र उनीहरू आउनु जानुमै यो फलानु देशले नेपालमा शासन गर्न खोजेको छ, नेपाललाई अधीनस्थ बनाउन खोजेको छ, नेपालको स्वाधीनतालाई समाप्त पार्न खोजेको छ भनेर तपाईँ हामी जस्तोले आरोप लगाइहाल्ने या शङ्का गरिहाल्ने अवस्था चाहिँ अझै म चाहिँ देख्दिनँ लियाकतजी।
भनेपछि बालेन सरकारलाई चाहिँ सकेसम्म चाहिँ प्रोत्साहित गर्नुपर्ने समय हो अहिले। भर्खर भर्खर नयाँ सरकार बनेको छ, यो यङ जेनेरेसनको सरकार पनि हो। यिनीहरूलाई चारैतिरबाट समर्थन र सपोर्ट मिल्दै गयो भने त कसो राम्रो नगर्लान् भन्ने पनि त छ नि,
होइन, यिनीहरूलाई चारैतिरबाट समर्थन र सपोर्ट त त्यति बेला मिल्छ जति बेला उनीहरूले भनेका कुरा जुन अहिले 100 बुँदे प्रोग्राम कार्यक्रमहरू ल्याएका छन्, ए हामी 100 दिनमा यो यो गरेर देखाउँछौँ भनेर, अब त्यो 100 दिनमा ती काम पुरा हुन्छन् कि हुँदैनन्, जे
हेर्नुपर्ने छ।
जनतामा गएर जे भनेका थिए त्यो काम गर्छन् कि गर्दैनन्, तिनीहरू एकदम सदाचारी हुन्छन् कि हुँदैनन्, भ्रष्टाचारीहरूलाई कारवाही हुन्छ कि हुँदैन, अन्याय शोषण उत्पीडनमा परेका वर्गको संरक्षण हुन्छ कि हुँदैन, घाँसविहीन घरविहीन बासविहीन मानिसले ओत पाउँछन् कि पाउँदैनन्, यो त कामले देखाउने कुरा हो।
कामलाई
त्यसपछि नै यो सरकार कति टिक्छ कति टिक्दैन, कहाँ जान्छ भन्न अनि त्यसपछि अनुमान गर्न सकिन्छ। अहिले त भर्खरै उनीहरू सत्तामा आइरहेका छन्, अहिले उनीहरूको प्रति यिनीहरूको भविष्य यो हुन्छ, यिनीहरूले यस्तो गर्छन् भनेर भनिहाल्ने अवस्था चाहिँ छैन।
एउटा पत्रकारिताको विषयमा एउटा सोध्न मलाई मन लागेको छ। म धेरै जसो चाहिँ बाहिर यसो हिँड्दाखेरि सुनिन्छ कि पत्रकारहरूप्रति जनआस्था एकदमै घटिसकेको छ, विश्वास गर्न छोडेछन् भन्ने कुराहरू सुनेर चाहिँ के कति कारणले यस्तो हुनसक्छ?
ल्याकतजी, यो चाहिँ एकदम ठिक अनुमान गर्नुभयो, यो विश्लेषण मात्रै होइन, यो ठिकै हो। तपाईँको जे भन्नुभयो, जे आशंका गर्नुभयो यो ठिकै हो। म पनि यही पक्षमा छु कि आम पत्रकारहरूले आफ्नो गरिमा जोगाउन सकिरहेका छैनन्।
हजुर।
आफू चाहिँ आम पत्रकारका कारण, उनीहरूले गर्ने गल्तीका कारण, उनीहरूको आचरण व्यवहार यी सबै कारणले यो पत्रकारिता क्षेत्र चाहिँ बदनाम हुँदै गइरहेको छ। खास गरी पत्रकारले एकदमै यो कुनै पार्टी विशेष, कुनै दल विशेष, कुनै राजनीति विशेष, कुनै नेता विशेष मुखी भएर चाहिँ काम गरिरहेका छन्, त्यसले नै बदनाम भइरहेको छ। तर त्यति हुँदाहुँदै पनि पत्रकार बदनाम भए पनि पत्रकारिता जुन पत्रकारिता र पत्रकार फरक कुरा भयो। पत्रकारिताको गरिमा अहिले पनि विश्वमा जस्तो थियो उस्तै छ, अझै बढ्दैछ, यसको महत्त्व अझै व्यापक हुँदै गइरहेको छ। पत्रकारिता कहिल्यै पनि ओझलमा पर्न सक्दैन। पत्रकारिता जब धरापमा पर्छ त्यति बेला त राज्य निरङ्कुश हुने, एक त शक्ति सन्तुलन नै बिग्रने सक्ने खतरा
होइन, आफ्नो हाम्रो देशमा चाहिँ नि जनताले विश्वास गर्न छोडे। धेरैले त के भन्छ भने पार्टीद्वारा निर्देशित पत्रकारिता भइरहेछ एक कुरा। अर्को कुरा अब पार्टीका नेताहरूद्वारा निर्देशित पत्रकारिता हुनुपर्ने हो कि पत्रकारिताको सिद्धान्तको आधारमा पत्रकारिता हुनुपर्ने, के लाग्छ तपाईँलाई?
यहाँ यसमा दुई खालको बहस चलाउन सकिन्छ ल्याकतजी। खास गरी पार्टीबाट निर्देशित पत्रकारिताले जे जे कुरा चाहिँ जनता समक्ष, नागरिक समक्ष पुर्याउनु पर्ने हो, जे जे वस्तुगत तथ्य हो त्यो पुग्दैन। तिनले नेताको विचार, नेतालाई स्थापित गर्ने भ्रमपूर्ण कुरालाई लगेर जनतासम्म पुर्याइदिँदा पुर्याइदिँदा पत्रकारिताको चाहिँ पत्रकारितामाथि यो पत्रकारमाथि आक्षेप लाग्ने आशंका जन्मिने ती नै हुन्।
आधार दिने हुन्, तिनै हुन्।
किनभने नेताहरू, आम नेताहरू अहिलेसम्म त हामीले हेरिरहेका छौँ, झन्डै झन्डै 99% नेता झुटको राजनीति गर्छन्, असत्य राजनीति गर्छन्, भन्छन् एउटा, गर्छन् एउटा र हुन्छ अर्कै, होइन?
एकदम एकदम हो।
यो हामीले अहिलेसम्म भोग्दै नै आएको हो।
हो।
त्यसकारण यस्तो राजनीतिमा राजनीति गर्ने नेताहरूकै कारण ती राजनीतिमै लागेका कतिपय निष्ठावान नेताहरू, आदर्शवादी नेताहरू थिए, कार्यकर्ताहरू थिए, ती सब पाखा लागिसके। किनभने त्यहाँ बेइमानहरूको, भ्रष्टहरूको, होइन, अनैतिक गर्नेहरूको बोलबाला भइरहेको छ। त्यसले गर्दा राम्रा इमान्दार मान्छेहरू जो छवि बनाएका थिए उनीहरू या त सुसुप्त भए, या त चुपचाप छन्, या त मौन छन्, या त साइलेन्टमा एक खालको किनारमा अब यिनीहरूबाट केही हुँदैन भनेर निराश भएर बसिरहेका छन्, होइन? त्यो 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 अवस्था हो। तर अर्को कुरा के भने अब पार्टीमा लागेका पत्रकारहरूको धारणा के आउँछ भने विचार त राख्न पाइयो नि त, हामी कुनै पनि पत्रकार भए पनि विचार त राख्न पाइयो, विचार त राख्न पाइन्छ। तपाईँ जुनसुकै पार्टीमा पनि लाग्न सक्नुहुन्छ, जुनसुकै विचार पनि राख्न सक्नुहुन्छ, तर विचार राख्नु एक ठाउँमा हो, तर त्यो कार्यक्षेत्रमा, पत्रकारिताको कार्यक्षेत्रमा त्यो विचारले निर्देशित गर्नु भएन। जब काम गर्ने ठाउँमा जब कलम चलाउनुहुन्छ, जब क्यामेरा बोक्नुहुन्छ, जब क्यामेरा चलाउनुहुन्छ, जब बोल्न थाल्नुहुन्छ स्टुडियोमा, त्यति बेला निर्देशित दिमागबाट बोलिदिनु भयो भने त पत्रकारिता हुँदैन, त्यसलाई त पत्रकारिता मान्नै हुँदैन।
त्यसलाई पत्रकारिता मानिँदैन पनि हो।
त्यही कारणले एकदम राम्रो पत्रकारिता गर्ने मान्छेको पनि बदनाम भइरहेको छ, उनीहरूले चाहिँ उनीहरूको पनि आलोचना भइरहेको छ। त्यस्ता खराब मान्छे हाबी हुँदा हाम्रो पत्रकारितामाथि नै क्वेसन उठ्ने अवस्था आएको छ। यो त तपाईँ हामीले सुधार गर्नुपर्छ।
अब एउटा कुरा के भन्नु भने पत्रकारिताको जुन सिद्धान्त छ यसले देश र जनतामुखी हुनुपर्छ भन्ने सिकाउँछ। हाम्रो पार्टीमुखी भए सबै एउटा बदनामीको माला लाउनु पर्ने त्यो पनि कारण हो। अझ यो कुरा अब वर्तमान सरकारले देशमा पत्रकारिता पक्षलाई पनि दरिलो र बलियो बनाउनलाई चाहिँ भूमिका खेल्नुपर्ने, पोलिसी नीति बनाउनु पर्ने छ कि छैन, के लाग्छ तपाईँलाई?
होइन, यो कस्तो अब हजुरले पनि भोग्नु भएको छ होइन, मैले नै त भोगेको छु। पञ्चायतकालमा जाँचबुझ, पञ्चायत नीति जाँचबुझ समितिले पत्रकार चलाउँथ्यो होइन, उनीहरूले पत्रिका चलाउँथे, पञ्चायत नीति तथा जाँचबुझ, त्यहीँबाट पैसा आउँथ्यो, त्यहाँबाट विज्ञापन आउँथ्यो, पञ्चायतको पक्षमा बढी लबिङ हुन्थ्यो, वकालत हुन्थ्यो होइन।
वकालत गर्ने।
तर चाहिँ पछिल्लो पटक जब पञ्चायत व्यवस्था ढल्यो, राजतन्त्र ढल्यो, त्यसपछि चाहिँ राज्यले प्रत्यक्ष रूपमा पत्रकारिता क्षेत्रलाई चाहिँ प्रमोट गर्ने गरी खासै त्यस्तो त्यो कालको जस्तो सपोर्ट चाहिँ गरेको छैन। यद्यपि राज्यले चाहिँ पत्रकारहरूलाई, मिडियाहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ, चौथो अङ्ग राख्नुपर्छ, जीवन्त हुनुपर्छ, यो लेखन, वाक, प्रकाशन स्वतन्त्रता कायम राख्नुपर्छ। त्यसका लागि चाहिँ यो पत्रकारिता क्षेत्रलाई या पत्रिकालाई, टेलिभिजनलाई, रेडियोलाई बच्न दिनका लागि चाहिँ राज्यले चाहिँ विज्ञापन या केही उपलब्ध गराउनुपर्छ भनेर समान रूपले यो विज्ञापन दिने व्यवस्था गरेका थियो।
अनि यसको लागि एउटा काम यो देशले, यो सरकारले एउटा काम चाहिँ गरिदियो भने पत्रकारितालाई फोर्थ स्टेटको मान्यता दियो भने त पार्टीमा त बस्न पाउँदैन नि पत्रकारहरू त। फोर्थ स्टेटको छुट्टै एउटा चाहिँ टिम हुन्छ, छुट्टै एउटा सङ्गठन हुन्छ, राजनीतिक दलबाट त अलग हुन्छ नि। राजनीतिक दलमा बसेका पत्रकार छुट्टै किसिमले देखिने हुन्छन् र फोर्थ स्टेटको उसमा दायरामा आएका पत्रकारको त महत्त्व त अर्कै हुन्छ नि, एकदम दरिलो र बलियो हुन्छ नि त।
होइन, यस्तो यदि यो कस्तो देखिएको छ भने दलमा जहिलेसम्म उनीहरूको अनुकूल लेखिदिएको छ, उनीहरूको पक्षमा लेखिदिएको छ, गरिदिएको छ भने त्यो पत्रकार सर्वोत्कृष्ट हो।
त्यो पत्रकार राम्रो मान्ने।
त्यसले अहिले तपाईँले पल्टाएर हेर्नुहोस् न, नर्मली लेख्नै नजान्ने या बोल्नै नजान्ने पनि छन्, उनीहरूले चाहिँ ज्यानदार एकदम क्रियाशील पत्रकारको अवार्ड पाइरहेछन्, पुरस्कार पाइरहेछन्। प्रेस काउन्सिलले त्यसैलाई दिन्छ, होइन, सूचना विभागले त्यसैलाई दिन्छ, सञ्चार मन्त्रालयले त्यसैलाई दिन्छ, सरकारले त्यस्तै मान्छेलाई चाहिँ प्रमोट गरिरहेको छ, सिफारिस गरिरहेको छ, होइन? जसले कर्म गर्छ तर फलको आश गर्दैन, निर्भीकताका साथ काम गर्छ, कसैको चाकडी गर्दैन, तिनीहरूले अहिलेसम्म राज्यबाट अपेक्षाकृत कुनै पनि सपोर्ट पाएका छैनन् र पाएका छन् भने अपवादका रूपमा पाएका छन्।
हजुर, अपवाद होला, कतै होला, त्यो त अब
अहिले पुरस्कारको प्रणाली नै अब यो सरकारको पालादेखि त के हुन्छ थाहा छैन। यो चाहिँ यो नयाँ सरकारभन्दा अगाडिका पालासम्म त काङ्ग्रेसको पत्रकार सङ्गठन, एमालेको पत्रकार सङ्गठन, माओवादीको पत्रकार सङ्गठन बसेर आफ्नो सङ्गठनभित्रका यी तिनवटा सङ्गठन बसेर कुन चाहिँलाई पुरस्कार दिने हो भनेर भागभन्डा गर्थे र त्यसरी पुरस्कार पाउँथ्यो।
निर्णय गरेर हो।
र त्यस्तो पाउन थालेपछि काम गरेर खाने पत्रकारले त
होइन, यसको त ज्वलन्त उदाहरण मै छु। अब 54 वर्ष मलाई भयो पत्रकारिता गर्दै गरेको, अझ पनि गर्दैछु। यो पनि पत्रकारिता नै हो, यो त्यही मैले त खोइ आजसम्म केही पाएको छैन।
एकदम एकदम।
खैर, अब यो एउटा पक्ष भयो। अब एउटा अन्तिममा एउटा म के सोध्न चाहन्छु भने मलाई पनि उत्सुकता भइरहेको थियो। तपाईँ अस्ट्रेलिया बस्नुभयो, अस्ट्रेलियामा बस्दासम्म अस्ट्रेलियनहरूको मन र मस्तिष्कमा नेपालप्रतिको धारणा र सोच कस्तो छ, के छ, त्यो बारे बताउनु।
अस्ट्रेलिया, खास गरी अस्ट्रेलिया चाहिँ कुनै पनि हिंसा या अशान्ति अराजकता चाहँदैन त्यो देश, त्यसको चाहिँ विशेषता हो।
विशेषता हो
त्यहाँ पनि ठुल्ठुला जुलुस 4 लाख 5 लाख 10 लाखका जुलुसहरू निस्किन्छ, मैले देखेको छु। विभिन्न आन्दोलनमा सपोर्ट गर्ने गरी त्यसरी आएका हुन्छन् है। जस्तो पछिल्लो टाइममा यो इजरायल र उसको बिच जुन भइरहेको थियो प्यालेस्टाइनी बिच होइन, प्यालेस्टाइनको पक्षमा अस्ट्रेलियामा 4 लाख 5 लाख 6 लाखसम्मको जुलुसहरू निस्किएका थिए होइन।
प्यालेस्टाइनको
त्यो जुलुसमा एक जुन ठाउँबाट जुन ठाउँमा उनीहरू पुगेर आफ्नो सभा सम्पन्न गर्थे, एउटा सिनको पनि भाँचिँदैन थियो,
क्षति नपुर्याएको
एउटा पनि सिनको भाँचिँदैन थियो, न त सडक रोकिन्थ्यो, न यातायात रोकिन्थ्यो, न त तोडफोड हुन्थ्यो, केही पनि हुन्थ्यो। त्यहाँ आम नागरिक नै यति चेतनशील छन्, यति राष्ट्रको प्रति यति चाहिँ वफादार छन्, यो काम गर्नुहुन्छ र यो काम गर्न हुँदैन, यो हामीले गर्ने काम होइन, हामीले माग राख्ने हो, यसरी शान्तिपूर्ण राख्नुपर्छ भनेर बुझेका छन् त्यहाँका नागरिकले। त्यसकारण त्यहाँ हिंसा हुँदैन, त्यहाँ तोडफोड हुँदैन, त्यहाँ आगजनी हुँदैन, त्यहाँ टायर बालिँदैन, त्यहाँ घरहरू जलाइँदैन, त्यहाँ गोली नै चल्दैन। तर त्यति शान्तिपूर्ण आन्दोलन भएर फर्किँदा उनीहरूका झन्डै झन्डै धेरैजसो मागहरू 24 घन्टा नपुग्दै सम्बोधन भइसकेका हुन्छन् राज्यबाट। त्यो खालको चाहिँ त्यहाँ ऊ छ। अनि अर्को कुरा जस्तो तपाईँले भन्नु नेपालप्रति, अस्ट्रेलियाका धेरै सांसदहरूसित मैले भेटेको छु होइन, उनीहरू चाहिँ नेपाली कम्युनिटीसँग एकदम नजिक भएर काम गर्छन्। अब नेपाली कम्युनिटीहरूको त्यहाँ ठुलो सङ्ख्या भइरहेछ। अनि सांसदहरू उनीहरूसँग नेपालीका हरेक कार्यक्रमहरूमा दसैँ तिहार जस्ता कार्यक्रममा पनि आउँछन्, छठमा पनि आउँछन्। अब हरेक मुस्लिम छन् भने मुस्लिमहरूको हरेक ईददेखि लिएर सबै कार्यक्रममा उनीहरूको सहभागिता हुन्छ। उनीहरूले धर्म संस्कृति परम्परा हरेक जसको जे छ त्यसलाई एकदमै प्रमोट गर्न चाहन्छन्, संरक्षण गर्न चाहन्छन्। उनीहरू किन चाहन्छन् भने यो बहु सांस्कृतिक हाम्रो यो फुलबारी हो, यो फुल फुल्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यहाँ होइन सबैको लागि गर्छन्।
नेपालको लागि।
र नेपाललाई चाहिँ कसरी हेर्छन् भने नेपाल एउटा सम्भावना बोकेको देश हो। त्यहाँ चाहिँ हामीले अस्ट्रेलियाबाट यहाँ नेपालमा पर्यटकहरू पठाउन सक्छौँ, नेपालीसँग सहकार्य गर्न सक्छौँ भन्ने खालको चाहिँ। अनि घुम्न आउँदा पनि कहाँ जाने भन्दा धेरैजसो नेपाल जानुपर्छ भन्ने खालको त्यहाँ मानसिकता पाइन्छ। तर यतापट्टिबाट प्रमोट गर्ने गरी नेपालबाट उनीहरूलाई भित्राउने गरी चाहिँ यहाँ गफ चाहिँ हुन्छ होइन, पर्यटन मन्त्रालय सरकार यी सबले यो 5 चार तारे होटलहरूमा गफ गर्छन्, भाषण चाहिँ गर्छन्, तर रिजल्ट चाहिँ त्यहाँ चाहिँ देखिँदैन। त्यहाँ गएर कसैलाई कुनै पर्यटकसँग सम्बन्धित निकायहरूलाई, सरकारलाई हाम्रो देशमा पर्यटकहरू पठाइदिनुहोस्, यस्तो सहकार्य गरौँ भनेर चाहिँ भनेको चाहिँ पाइँदैन।
त्यस्तो भएपछि त सरकारदेखि सरकारको सम्मको चाहिँ हुनुपर्ने एउटा अभ्यास हो।
यो हाम्रो यहाँको सरकारको कमजोरी हो। उनीहरू त सम्पन्न छन् होइन, उनीहरू नकारात्मक छैनन्, उनीहरू सकारात्मक छन्।
मतलब एज ए होल
तर यहाँको हाम्रो नेपालको हाम्रो सरकार, हाम्रो नीति यो चाहिँ साँच्चै भन्ने हो भने त्यो पर्यटकभित्र आएर हाम्रो देशको विकास गरौँ भन्ने एकदम अन्तर हृदयबाट लागेको चाहिँ पाइँदैन।
सरकार चाहिँ एक्टिभ छैन, त्यो कमी कमजोरी चाहिँ छ। अब कुरा के भनेपछि अस्ट्रेलियनहरूले जे भए पनि नेपाल र नेपालीले माया गर्दा रहेछन् भन्ने कुरो चाहिँ एकदम देखियो।
एकदमै एकदम एकदम। म लेखकजी, अब म छोटो यो सानो वार्तामा छोटो कुरा भनौँ। दसैँमा म त्यहीँ थिएँ। अब त्यहाँ वरपरका सबै अस्ट्रेलियनहरू, अब उहाँहरू त क्रिस्चियन धर्म मान्नुहुन्थ्यो, उहाँहरू मेरो घरमा आउनुभयो, टिका ग्रहण गर्नुभयो, खाना खानुभयो, कुरा गर्नुभयो, एकदमै कस्तो रमाइलो।
रमाइलो गरे, अपनत्व देखाउँदा रहेछ।
अनि त्यसको महत्त्व बारेमा बुझ्नुभयो होइन, किन दसैँ मनाइन्छ, किन टिका लगाइन्छ, के हो यसको धार्मिक पक्ष के छ, यसबाट हुन्छ के, यी सबै कुराहरू उहाँ एकदमै गहिरो तरिकाले
यो त यसलाई त अब संस्कृतिको आदान प्रदान एकअर्काले साह्रै राम्रो सुन्दर काम हो।
हो एकदमै। त्यहाँ त्यस्तो बायसनेस छैन। यहाँ जुन छ नि, यहाँ हाम्रोमा चाहिँ हरेक कुरामा साम्प्रदायिकता ढङ्गले लिइन्छ। त्यहाँ साम्प्रदायिक भनेको त कल्पनै गर्न सकिँदैन, त्यहाँ त थाहा त्यो हुनै सक्दैन।
थाहा छैन तिनलाई,
त्यहाँ भयो यदि त्यहाँ त घृणाको कुरा गरियो भने त्यो जसले घृणा फैलाउँछ नि त्यो माथि कठोर सजायको व्यवस्था पनि छ, त्यस्तो छ।
त्यस्तो छ।
अनि त्यो नागरिकहरू सबैले सबैको धर्मको उच्च सम्मान गर्छन्, उच्च कदर गर्छन् र फलो पनि गर्छन्, त्यो अनुसरण पनि गर्छन्। त्यहाँ भजन गाउँदै हिँड्ने क्रिस्चियनहरू पनि छन् होइन, सबै खालको छन्। अनि जस्तो अर्को कुरा, अब यहाँ चाहिँ धर्मका आडमा त्यहाँ एकदम जस्तो हाम्रो यहाँ चाहिँ एकदम हो हल्ला हुन्छ नि, त्यहाँ बिल्कुलै हुँदैन। हेर्नु, न माइक बजेको सुनिन्छ, न ए त्यो कल्पनै नगर्नु, गाडीको हर्न पनि त्यहाँ बज्दैन, त्यस्तो शान्त छ।
साउन्ड पोल्युसन भन्छ। पाण्डेजी, साह्रै राम्रो कुराहरू चाहिँ तपाईँ हाम्रो बिचमा भयो मलाई लाग्छ। अब अन्तिममा फेरि पनि हाम्रो दर्शक साथीहरू लगायत हाम्रो देशका सम्पूर्ण नागरिकहरूलाई र देश विदेशमा भएका हाम्रो नेपाली दाजुभाइहरूलाई पनि नयाँ वर्षको मङ्गलमय शुभकामना छ। उत्तरोत्तर प्रगति र सफलताको जीवनमा सफलता हासिल होस् भन्ने हामी कामना गर्दछौँ। यति भन्दै अब हामी छुट्ने बेला भइसक्यो। तपाईँले यो जुन कुराहरू राख्नुभयो, साह्रै कुराहरू राम्रा कुराहरू ल्याइदिनु भयो। यस्ता कुराहरू धेरै लुके छिपेका छन् जुन कि अहिले बाहिर चाहिँ ल्याइदिनु भयो, एकदम राम्रो लाग्यो मलाई चाहिँ तपाईँसँग भेटेर पनि। र साथीहरू, एउटा तपाईँहरूसँग मेरो गुनासो के छ भने युट्युबले एउटा रिपोर्ट दिन्छ, भिडियो 80%ले चाहिँ हेर्दा रहेछन् तर सब्सक्राइब नगरिदिँदो रहेछन्। मेरो गुनासो हो, हेरेर सब्सक्राइब गरिदिनु भयो भने हामीलाई प्रोत्साहन मिल्छ, हामी अगाडि बढ्छौँ, काम गर्न जाँगर र जोस चल्नेछ। सब्सक्राइब गर्न केही लाग्दैन, क्लिक एउटा गरिदिने हो, त्यतिले भइहाल्छ। मलाई आशा छ अहिलेको यो भिडियो हेरेर तपाईँहरूले कमेन्ट्स गर्नुहोला, राम्रो किसिमका कुराहरू केही सोध्नु पऱ्यो, केही बुझ्नु पऱ्यो भने लेख्नुहोला। त्यसको आधारमा हामी फेरि पनि अगाडि बढ्न सक्छौँ। र भिडियोलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयरिङ गर्नुहोला। यति भन्दै बिदा, अब हामी दुईजना बिदा हुन्छौँ। पाण्डेजी, तपाईँलाई पनि नयाँ वर्षको शुभकामना छ।
यति भन्दै बिदा पनि हो। र यहाँ यसरी चाहिँ दारी कपाल फुलेको मभन्दा पनि जेठो अग्रज हुनुहुन्छ, उहाँको अनुरोधलाई आम दर्शक, आम पाठकहरूले चाहिँ स्वीकार गरिदिनु होला, सपोर्ट गरिदिनु होला। किनकि हामी चाहिँ उहाँ कुनै कसैको सपोर्टमा, कसैको चाहिँ अनुदानमा, कसैको चाहिँ ऋणमा यो चलाइरहनु भएको छैन। आफ्नो सानो घरको खर्चले यो पत्रकारिताको यो जग ननिभोस्, यो दियो ननिभोस् भनेर यो प्रयास गरिरहनु भएको छ। उहाँको योगदान ठुलो छ पत्रकारितामा। म उहाँको जुन अपेक्षा छ यहाँहरूले बुझिदिनु होला।
भन्दै दाइलाई फेरि नयाँ वर्षको
शुभकामना
शुभकामना दिन चाहन्छु र दर्शकहरूलाई पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
दर्शक साथीहरूमा पनि नमस्कार छ। हवस् त, धन्यवाद। सलाम अलैकुम।